बाटा हिँड्यो भने ओहो यो त उ गर्ने होइन मान्छे, है केटीको जस्तो आवाज हो यसो गर्ने होइन। त्यो पनि धेरै पटक भइसक्यो कि मलाई त्यो अहिले पनि भन्छन् मलाई होइन। जो मान्छे धेरै हाँस्छ नि त्यो मान्छेको पीडा धेरै हुन्छ भन्ने लाग्छ मलाई होइन। मलाई चाहिँ एउटा चौचो खानालाई पनि रातिमा 50 रुपियाँ पनि नहुँदा कस्तो भोकै पनि सुतेको थियो कि म त्यो कुरा पनि होइन।
मलाई लाग्छ शिबु पाण्डे भन्ने बित्तिकै धेरैले चिन्नुहुन्छ। सामाजिक सञ्जालमा त फेसबुक अनि टिकटकदेखि लिएर इन्स्टाग्राम धेरैमा हामी देख्छौँ। मलाई एकदम जान्न मन लागेको कुरा, यो शिबु पाण्डे भनेर चाहिँ पहिलोपटक कसरी यो नाम बाहिर आयो? अब यसरी सोसल मिडियामा यसरी भाइरल हुनु भन्दा पनि होइन, धेरैले चिन्नुहुन्छ नि त, खास यो कसरी शिबु पाण्डे भनेर यति धेरै चर्चित भइयो?
पहिला सुरु त म क्यामराम्यान गरेर आएको होइन। अनि क्यामराम्यान गर्दा गर्दै त्यसपछि मिडिया फिल्ड भनौँ न, त्यसपछि चाहिँ अलिअलि आर्टिस्टहरूसँग मैले चाहिँ भ्लग बनाउँथेँ। अनि लाइक म आफूलाई मन परेको कारणले गर्दा फोटो खिच्ने अनि भिडियो बनाउने अनि भ्लग बनाउने गर्दै गर्थेँ कि जति पनि आर्टिस्टहरूसँग भेट्दै खुसी लाग्थ्यो। तर अनि पछिल्लो समय यसो सोचेँ अनि होइन म अब योभन्दा अझ बेटर गर्नुपर्छ भनेर लागेर अनि त्यसपछि अलिकति अलिकति प्रोफेसन अलि अर्कै चेन्जेस भएपछि भनौँ न, अब त्यही भिडियो र उसले फोटोले गर्दा अलिकति माथि हाइपमा पुगेको भनौँ, अब त्यही नै हो।
कसरी आइपुग्यो? अब भनौँ न, धेरै चर्चित कलाकारहरूसँग भेट्नको लागि पनि गाह्रो छ, त्यही माथि काठमाडौँ जस्तो ठाउँमा। खास शिबुको जन्म कहाँ भयो, कसरी यो क्षेत्रमा प्रवेश गरियो?
जन्म चाहिँ मेरो बुटवल भएको होइन। अनि बुटवलबाट आएर सिधै मिडियामा पनि गरेँ। अनि मिडिया आर्टिस्ट कभरमा तपाईँले अनि आर्टिस्ट कभरबाट अनि अलिकति त्यहाँबाट भिडियो फोटो अनि लाइक आफ्नो पर्सनल्लीमा हाल्थेँ भनौँ न, त्यो उसमा चाहिँ हाल्थेन। अनि उहाँ जहाँ गयौँ हामी त्यहीँ इन्टरभ्यू लिँदाखेरि ब्याक पछाडि चाहिँ इन्टरभ्यू गरिसकेपछि मैले फोटो भिडियो आफ्नोमा हाल्थेँ कि। अनि दर्शकहरूले त्यही रुचाएर मैले टिकटकमा इन्स्टामा मेरो सामाजिक सञ्जालमा हाल्दाखेरि अनि प्रत्येक जति रुचाएर सबैजनाले अनि मन पराइदिनु भयो भनौँ न, सेयर गरिदिनु भयो, रुचाइदिनु भयो। अनि त्यही कन्टेन्टले अलिकति अलिकति हाइपमा पुगे जस्तो लाग्छ अब मलाई त्यही।
जस्तो क्यामेराम्यान होइन, पर्दा पछाडि काम गरिरहँदा अहिले त भनौँ नेपाली फिल्महरूमा पनि हामीले एउटा फिल्ममा देखिसकेका छौँ।
हजुर,
मलाई लाग्छ अरू फिल्महरूमा पनि हामीले काम गरेको भन्ने सुन्नमा आएको छ। यो क्यामेरा पछाडि काम गर्दा, पर्दा पछाडि काम गर्दा, एउटा एज अ क्यामेराम्यान भइरहँदा कतिको सङ्घर्ष गर्नु पर्यो अथवा के भयो शिबुलाई, एउटा लट्री नै लाग्यो कि साँच्ची के हुन्छ नि त, मान्छेले त बाहिर हेर्दा चाहिँ सबैलाई हँसाउने मात्र देखिरहेको हुन्छ, तर मनभित्रको शिबुमा चाहिँ के के बित्यो यो समयमा?
मनभित्रको भन्दा पनि अब यस्तो मलाई चाहिँ रुचि भनेको प्रत्येक ठाउँमा अब भनौँ न नयाँ नयाँ सेलिब्रेटी भेट्दाखेरि खुसी लाग्थ्यो। अब फोटो खिचौँ, भिडियो बनाऊँ, अब केही आफ्नो भनौँ पर्सनली पछि हेर्दाखेरि पनि ओहो मैले उहाँसँग खिचेर हालेको थिएँ है भनेर सम्झनाको लागि मैले हाल्थेँ होइन। अनि त्यही तिनी कुराहरूमा अब कति कुराहरू त जानी नजानी पनि बोल्दाखेरि मिस्टेक पनि गरेँ होला होइन। त्यही कुराहरू हल्का त मिस्टेक कुराहरू पोइन्टमा छोपेर अनि मान्छेले सेयर गरिदिने, ट्रोल बनाइदिने, अनि भनौँ न अलिकति नराम्रो तरिकाले कसरी कुन नजरमा हेर्नुभएको छ भन्दाखेरि अब उहाँ दर्शकले फरक हेर्नुभएको छ, आर्टिस्टहरूले फरक नजरले हेर्नुभएको छ कि। अनि त्यही कुराले गर्दाखेरि म
एकैछिन यो यसको यही हुन्छ कि कसरी गर्ने हो त?
ए ठिक छ, कसको हाम्रो हो?
अँ लालीको यो आफै स्टप हुने के ल।
के भयो?
कतिसम्म छ त्यो
ठिक छ, ठिक छ, ल
2 मिनटमा आफै स्टप हुन्छ खै किन।
होइन, त्यो मिलाउनु न त, त्यो मिलाउनु मिल्छ।
भइसक्यो, अहिले भयो।
अहिले भयो नि है, कन्टिन्यू गर्नु ल।
बिचबिचमा। अँ।
अनि त्यही मैले गरेको चिजहरूमा अनि दर्शकहरूले रुचाएर अनि तान्ने अनि मिम बनाइदिने अनि केही कुराहरू बोलेको शब्दहरू अब भनौँ न अब आवाज पनि अलिकति डिफ्रेन्ट भएको कारणले गर्दा पनि त्यही मन पराउनु भएको जस्तो लाग्छ मलाई मेरो विचारमा।
जस्तो कस्तो लाग्छ कि अब मान्छेलाई त आफ्नो ट्रोल बनिरहँदा होइन, अब त्यसरी सोसल मिडियामा मान्छेले अब कमेन्टमा पनि जेपिटी लेख्दा सायद त्यो शिबुले पनि देख्नुहुन्छ होला, के बित्छ त्यो ठ्याक्कै हेर्दा चाहिँ कस्तो मनमा लाग्छ?
ट्रोल बनाउँदाखेरि त यस्तो छ, आफूले कुन नजरले हेरेको छ भन्ने कुरा पनि हुन्छ होइन, कुन डिपेन्डमा गरेको पनि हुन्छ र मैले कस्तो सोचेको छु भन्ने पनि हुन्छ होइन। सोचेअनुसार पनि फरक पर्ला जस्तो लाग्छ मेरो अनुमानमा। अब जस्तै मैले राम्रै सोचेर भिडियो फोटोहरू खिचेर हालेको हुन्छु होइन, त्यही कुराले गर्दाखेरि अनि कसैले नराम्रो पनि सोचेका हुन्छन्, कसैले राम्रो पनि सोचेका हुन्छन्, अनि विभिन्न तरिकाले सोचेको हुन्छ नि त। तर चाहिँ मैले चाहिँ कस्तो भने आफूलाई पर्सनल्ली केही सम्झना होस्, केही कुराहरू राखौँ। अब भोलिको दिन अब सधैँभरि हामीले फोटो खिचिराख्नु त त्यही एउटै आर्टिस्टसँग त खिचिन्न नि त, किनकि उहाँहरूको बर्थडेमा खिच्न हाल्न सकेला, केही सम्झनाको मिठो सम्झनामा राख्न सकिन्छ होइन। ऊ म जमानामा यसरी पहिला पहिला यसरी मैले फोटो खिचेर राखेको थिएँ भनेर पल हुन्छ, त्यो सम्झना हुन्छ। अब भनौँ न पछिल्लो उसलाई चाहिँ मैले यसरी खिचेको थिएँ, उहाँसँग पनि भेटिसकेको थिएँ नि भनेर त्यो सम्झना हुन्छ कि भनेर मैले मात्र त्यो गरेको थिएँ। अनि खिच्दै गएँ, पछि त्यही कुरालाई चाहिँ टोल बनाइदिने मान्छेहरूले चाहिँ अलिकति अलिकति कस्तो डिफ्रेन्ट नजरले हेर्न थाले। अनि अब पछि पर्दा पछाडि त अब धेरैजनाले आर्टिस्टहरूलाई थाहा छ, तर दर्शकहरूलाई चाहिँ अलिकति यो कुराहरू त्यति इन्फर्मेसन थाहा छैन भनौँ न।
मन दुख्छ शिबु, जस्तो कहिलेकाहीँ ट्रोलले एकदम मन दुखेको, मलाई यो ट्रोलले चाहिँ अति गाह्रो भएको थियो भन्ने केही ट्रोल त्यस्तो छ?
त्यस्तो टोल बन्छ, तर मैले कमेन्टमा कहिल्यै हेरेन अहिलेसम्म। किन हेरेन भन्दाखेरि त्यो टोलले जे पनि लेखेका हुन्छन् कि, अब जस्तै राम्राले पनि हेरेका हुन्छन्, नराम्राले पनि हेरेका हुन्छन् कि होइन। अनि राम्राले कुन नजरले हेरेको हुन्छन्, नराम्राले कस्तो नजरले हेरेको हुन्छ पनि त्यो छुट्याउन सकिन्न कि हामीले। भनेको जस्तै अब तपाईँ अब भनौँ अब धेरैजना हुनुहुन्छ नि हाम्रो मिडिया फिल्डकोले यहाँसम्म सपोर्ट गरेर मलाई चाहिँ राम्रो नजरले हेरेर पो यहाँसम्म मैले पुग्न सफल भएर नै भने यति त्यो समयमा चाहिँ मभन्दा त कैयौँ भाइरल छ नि त, कैयौँ राम्रो राम्रो मान्छे छन् नि त, तर चाहिँ म जत्तिको टिक्न सक्छन् भन्ने उहाँले कतिको होप लाग्नु भएको छ, कतिको उ गर्नुभएको छ भनेर उहाँको डिपेन्ड पर्छ कि। तर म आफूले आफूलाई चाहिँ कस्तो लाग्छ भने म योभन्दा माथि जान्छु, योभन्दा राम्रो गर्छु, बेटर गर्छु, तर कसरी सोच्नुहुन्छ, कसरी हेर्नुहुन्छ, अनि त्यो मिमको लागि त्यो हेरेर साध्य हुँदैन भनेर त्यो कुरालाई पार गरेर माथि अगाडि बढेको छु भन्ने लाग्छ मलाई।
मान्छेले कस्तो कस्तोसम्मको ट्रोल अनि त्यो मिम बनाउनु भएको छ हुन्छ नि, ठ्याक्कै आफूले देखेको याद गरेको केही सुनौँ न, के के बनाउ मान्छेले कतिसम्म पनि आफूलाई ट्रोल बनाएको याद छ?
टोल बनाएको त एउटा चाहिँ जस्तै के के खबर भन्नेले हाल्नुभएको थियो, त्यो नाम चाहिँ अलि नखोलौँ। उहाँले हाल्दाखेरि चाहिँ कम्प्लेन के अरे यो मसँग दाज्नु भएको थियो उहाँले, जसले उहाँले मलाई हाल्नुभएको थियो नि होइन, सायद त्यो भिडियो यो इन्टरभ्यू हेरेर पनि अलिकति फिल लाग्ला होइन, तर चाहिँ मसँग चाहिँ जाँच्न चाहिँ उहाँले चाहिँ अलिकति नमिल्ने जस्तो लाग्छ है। म कस्तो ठाउँमा छु, कसरी गरिरहेको छु, म आफ्नो कसरी स्ट्रगल गरेको छु, आफूले आफूलाई कसरी हेरेको छु भनेर त उहाँहरूलाई पनि त सँगै भेट भइन्छ, सँगै एउटै फिल्डमा छौँ हामी। उहाँलाई मैले राम्रोसँग चिन्छु, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ, तर चिन्दा चिन्दै पनि त्यसरी ल्याइदिनु भएको छ। तर भोलि बिहान कुनै अवश्य आउला भन्ने दिन पनि आउला जस्तो लाग्छ मलाई।
दर्शकले नदेखेको स्ट्रगल होइन, मान्छे सजिलै त यो ठाउँमा आइँदैन, तर पनि एउटा भित्र मैले यतिसम्म पनि भोगेको छु, म यस्तो अवस्थाको थिएँ, आज यस्तो अलिकति हुँदैछु भन्ने लाग्छ नि, त्यो कुरालाई सम्झौँ न हामी।
अब दर्शकले चाहिँ चिन्दैनन् के, अनि दर्शकले कसरी चिन्दैनन् भन्दाखेरि अब विभिन्न मैले गीत गाएको हुन्छु, जहाँ गएर पनि म फन्नी गरेको हुन्छु, अनि हाँस्छु पनि होइन। अनि भित्रको कुरा त कसैले पनि देखाउँदैन कि, कुनै कुनै मान्छेले जति भित्र पीडा हुन्छ नि त्यो मान्छेले देखाउँदैन कि। तर तपाईँले कसरी हुन्छ भने जो मान्छे धेरै हाँस्छ नि त्यो मान्छेको पीडा धेरै हुन्छ भन्ने लाग्छ मलाई होइन। तर चाहिँ मैले त्यो कुराहरू चाहिँ कहिले पनि नदेखाइकन, तर हुन त मेरो त पीडा त छैन, तर चाहिँ पनि म आफूले स्ट्रगल गरेको कारणले गर्दा अलिकति यो ठाउँमा आइपुगेँ र मलाई साथ दिने भनेको मलाई चाहिँ एकदम एकदम साथ दिने भनेको आर्टिस्ट र मिडियाले हात दिएर मलाई यहाँसम्म पुऱ्याइदिनु भएको र दुईजनालाई चाहिँ एकदम सम्मान गर्छु मलाई, आर्टिस्टलाई र मिडिया फिल्डमा जति पनि आएको छु नि उहाँलाई धेरै सम्मान गर्छु कि राम्रो मिडियाले मलाई चाहिँ यहाँसम्म टेकाइदिनु भयो। र मैले भिडियो फोटो खिच्दाखेरि चाहिँ बाबु नखिच्नु हुन्न है, अगाडि जाने होइन भनेर कसैले पनि रोक्नु भएन, कसैले पनि छेक्नु भएन कि। त्यही कारणले गर्दा त्यो कारणले गर्दा पनि म कस्तो प्राउड लाग्छ कि कस्तो लाग्छ भने जति जति पनि म जर्नलिस्टमा म त्यहाँ छिरेँ अनि मलाई जर्नलिस्टले चाहिँ फिल्म क्षेत्रको भनौँ न सबैजनाले मलाई मिडिया फिल्डको सबैले एकै नाच
नदेखिएको आफ्नो मनभित्रको पीडा जुन दर्शकले देख्नु भएको छैन, जतिले पनि अब कहिलेकाहीँ नेगेटिभ कमेन्ट अलि मैले कहीँनिर देखिरहेको पनि हुन्छु, वास्तविक शिबु पाण्डेको त्यो एउटा मनभित्रको पीडाहरू के कस्तो छ, कतिसम्म भोग्नु पर्यो यो ठाउँमा आउँदा?
त्यो कमेन्ट हेर्ने भने त नि एकदम नराम्रो मनमै छुने कमेन्ट हुन्छ होइन। अनि नराम्रो धेरैजनाले धेरै नराम्रो तरिकाले सोच्नु भएको छ, नराम्रो तरिकाले हेर्नु भएको थियो। अनि त्यो जब त्यो मैले हेरेँ नि होइन, कमेन्ट हेर्नै नहुने कमेन्ट पनि छ कि लास्टै त्यो मिमले त अझै कस्तो भने त्यो जुन जति पनि मिम बनाएको हुन्छ नि त्यो कमेन्टभित्र त्यो कहिले कसैले के भन्ने, कसैले के भन्ने, कसैले के भन्ने गरेका छन् कि त्यो कमेन्टै हेर्दा पनि त्यस्तो लाग्दैन कि मलाई। किनभने त्यो कमेन्ट देख्दाखेरि चाहिँ घरमा आफ्नो उसको केही छैन कि फ्यामिलीमा उसले यस्तो गर्यो कि किन मलाई यस्तो खेदो गर्ने छन्, किन यस्तो कसैलाई नराम्रो भने होइन, न कसैलाई नराम्रो गरे होइन, होइन, तर मलाई चाहिँ किन यसरी भने छन् भन्ने लाग्छ कि मलाई अचम्मै लाग्छ। तर आफ्नो फिल्डमा यसरी सङ्घर्ष गरेँ, यत्रो मैले काम गरेँ होइन, यहाँसम्म पुगेँ, तर आफूले मात्रै थाहा छ नि त यो ठाउँमा काम गरेको भनेर होइन। काम गर्दा गर्दै उनीहरू त्यो ठाउँमा पुगेको छैन र म आफै पुगेको छु नि त। तर कसरी कति दुःख हुन्छ, कति के हुन्छ, मैले मात्रै भोगेको छु कि यस्तो कुराहरू।
कतिसम्म भोग्नु पर्यो यो ठाउँमा आउँदा? काठमाडौँ सहर त ठुलो सहर छ, पैसा नहुँदा धेरै समस्या नै भोग्नुपर्छ होला सायद। कस्तो छ पैसा नहुँदा यो सहरमा भोगेका कुराहरू के के छन्?
पैसा नहुँदा त धेरै भयो, मलाई एकदम समस्या पऱ्यो। कस्तो भयो भने मलाई चाहिँ एउटा चौचो खानालाई पनि रातिमा 50 रुपियाँ पनि नहुँदा कस्तो भोकै पनि सुतेको थिएँ कि म त्यो कुरा पनि होइन। तर त्यति बेला चाहिँ हुन त म त्यो कुराहरू पल सम्झिँदाखेरि कस्तो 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 लाग्छ होइन, अप्ठ्यारो लाग्छ मलाई। त ठिकै छ, अब भगवान्ले चाहिँ जे जस्तो गर्नुभयो अब यस्तै छ भन्छु म। अब त्यही कुराहरू मैले धेरै कोट्याउन मन लाग्दैन कि। अनि एउटा चौचो किनेर अब के भातहरू पकाउन कहिलेकाहीँ गर्दाखेरि होइन, कहिलेकाहीँ हुँदैन नि त, सधैँभरि त एक नास त हुँदैन नि त पैसा। अनि मलाई कपाल काट्नलाई पनि समस्या थियो कि त्यति बेला। कस्तो भने मलाई चाहिँ कपाल काट्न पऱ्यो भने कोही कसैसँग ल मलाई दारी कपाल काट्न पऱ्यो भनेर यसो माग्नु पर्थ्यो कि। त्यति बेला चाहिँ मलाई त्यो फिल लाग्छ, त्यो सम्झिँदाखेरि कस्तो लाग्छ कि। अनि अहिले त मलाई ठिक छ होइन, तर चाहिँ एउटा चौचो पकाएर खाएर सुतेको अवस्था पनि छ कि मलाई। तर यहीँ काठमाडौँ आएँ, त्यो काठमाडौँ आएपछि सुरु सुरुमा मलाई कस्तो लाग्थ्यो भने होइन म मात्रै हो क्या यस्तो यस्तो ठाउँमा आएर यसरी गर्नु पनि। तर हेर्दाखेरि जति मान्छेले हेर्छन् नि होइन, वाह कस्तो दामी यस्तो त भन्छ नि, तर भित्रको कुरा कसैलाई पनि थाहा हुँदैन कि कसरी बसेछ, कसरी चलेछ, कुन वेमा हिँडेछ, अनि के खाछ, कसो गरेछ, त्यो कसैले सोध्दैन कि। जब त्यो मान्छे बिमारी हुन्छ कसैले आएर बाबु के भएको छ, कसो आएको छ भनेर एक कल पनि फोन गर्दैनन् कि। यसो पैसा चाहिँदाखेरि अनि ए ल म एकछिनमा फोन गर्छु नि है, ल कसैसँग उ गर्छु नि, मसँग त छैन भन्ने, अनि सम्पर्कमै नआइदिने त्यस्तो पनि छ कि मलाई। अनि कति ठाउँमा मलाई म्युजिक भिडियोमा लिएर जानुभयो, अनि म्युजिक भिडियोमा चाहिँ ल पैसा दिन्छु भने, अनि पैसा चाहिँ धेरै ठाउँमा नपाएको छु म। त्यो कस्तो म अचम्मै लाग्छ कि मलाई लिएर गएँ होइन, अनि म त आफूले माग्नु त भएन, उहाँ सिनियर हुनुहुन्छ नि त। अनि कति ठाउँमा त मैले फ्रीमा पनि खेलेको थिएँ, त्यो पैसा चाहिँ देलान देलान भन्ने होइन। तर यो फिल्म मैले बुझेँ घोकेँ, ठिकै छ, अब भगवान्ले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने लाग्छ त्यस्तै पनि मलाई।
कतिको हेपाइ पनि सहनु पर्यो कि जस्तो मलाई लाग्छ, नराम्रो नसुनियोस् तर पनि अब शिबुमा भएको त्यो एउटा आवाजको कुराले त अब मान्छेले कसैले एकदम मनोरञ्जनात्मक रूपमा पनि लिनुहुन्छ, कसैले अब शारीरिक बनावटलाई लिएर पनि अब त्यस्तै खालको नकारात्मक कुराहरू गर्नुहुन्छ। कमेन्टहरू हेर्छौँ अब शिबुको आवाजदेखि लिएर अब सबै अब हाइटदेखि लिएर अब नेगेटिभ कमेन्ट्सहरू पनि हामी देख्छौँ नि, यो कुराले चाहिँ कतिको असर गर्छ शिबु?
त्यो त धेरै असर पर्छ नि मलाई, किन भन्दाखेरि यो एक ताका त म हाइटमा सानो पनि छु र अर्को कुरो चाहिँ मेरो भोइस पनि फरक छ। तपाईँले नोटिस पनि गर्नुभएको छ, मैले जोसँग फोन गरेको हुन्छ सबैजना झुक्किनुहुन्छ कि को नानी बोलेको भन्नुहुन्छ, कोही बहिनी बोलेको भन्नुहुन्छ, कसले के भन्नुहुन्छ होइन। अनि फोनमा चाहिँ डिफ्रेन्ट आउने रहेछ क्या आवाज, जति पनि मैले रेकर्ड गरेको हुन्छु नि टोटल्ली डिफ्रेन्ट भएको कारणले गर्दा मलाई आफूले होइन मलाई किन यस्तो भन्नुहुन्छ, म त हो नि भाइ हो भन्छु, कहिले के भन्छु, ठिकै छ। अब के भन्ने, अब हाइटले धेरै इफेक्ट पारेछ। अर्को कुरा चाहिँ जब मलाई मिडियाले सपोर्ट गरेपछि अलिकति मलाई आधार आयो कि यो फिल्डमा चाहिँ मलाई मिडियाहरूले कलाकारले सपोर्ट गर्नुभयो र यो ठाउँमा म पुगेको अड्डेका सकेको कारण त्यही हो। नै भने म दर्शकको उसमा कहिले के भन्छन्, कसैले चाहिँ नराम्रो तरिकाले हेरेका हुन्छन् नि, त्यो धेरैले त्यसरी पाएको छु नि त मैले। कस्तो भने बाटा हिँड्यो भने हो यो त उ गर्ने होइन मान्छे, है केटीको जस्तो आवाज भन्ने यसो गर्ने होइन, त्यो पनि धेरै पटक भइसक्यो कि मलाई, त्यो अहिले पनि भन्छन् मलाई होइन। अनि बेला बेला यसो गर्दाखेरि अनि गीत गा भन्ने त्यो त मैले रमाइलो इन्टरटेन गरेको हो नि त, आफूले आफूलाई मैले प्रुभ गरेँ कि म मिडिया यसरी भनिराखेको छु बार बार, म यस्तो मान्छे हो, यस्तो हो, म उहाँको गीत अलिकति भने मैले त्यति गर्दाखेरि पनि उहाँले चाहिँ दर्शकहरूले चाहिँ अर्कै नजरमा हेरेर चाहिँ अलिकति गाह्रै भयो कि मलाई नि, त्यसरी अब त्यही भन्नै सकिएन कि अब के भन्ने, अब त्यहाँभन्दा त भन्नै सकिन्न। अब
जस्तो अब बुटोलमा हुँदा अहिले त काठमाडौँ आएर अलिकति आधार पनि भयो, कलाकारहरूले पनि माया गर्नुभयो, मिडियाले पनि माया गरे। बुटोलमा बस्दा अझै धेरै दुःख भएको हो रे शिबुलाई। अब पारिवारिक हिसाबमा पनि शिबुलाई अलिकति गाह्रो थियो। अहिले काठमाडौँ आएपछि चाहिँ अब मान्छे धेरैले चिन्नुभयो, सपोर्ट गर्नुभयो नि, शिबु पनि अलिकति धेरै माथि बिस्तारै बिस्तारै पुग्दै हुनुहुन्छ, जसले उसलाई खुसी भइरहेको छ। तर हिजोका दिनमा शिबुलाई अलिकति गाह्रो थियो भन्ने हामीले कतै सुन्छौँ, खासमा के हो शिबु यो?
गाह्रो त मलाई काठमाडौँ आएर भएको हो। मान्छेले मलाई कस्तो भने काठमाडौँमा बहुत गाह्रो भयो कि मलाई लास्टै गाह्रो भयो कि। किन गाह्रो भयो भन्दाखेरि काठमाडौँमा आफ्नो मान्छेले पनि ल है म यस्तो भन्दाखेरि किन भन्दाखेरि फोन पनि उठाइदिएनन् कि, त्यस्तो पनि छ कि। किन भन्दा मान्छे त हुन्छ नि त होइन। अनि त्यस कारणले गर्दा मलाई आर्टिस्ट कभरको दाइले ल्याएर राख्नुभयो। अनि लाग्दाखेरि अनि एकछिन केही समय चाहिँ दाइसँग गरेँ। अनि गर्दा गर्दा अनि ठिक छ उहाँले चाहिँ उ गर्नुभयो। पछि मलाई चाहिँ कपाल काट्न गाडी दारी कपालहरू अलिअलि बढ्दै जाँदाखेरि अनि अरूहरूसँग माग्दाखेरि आफूलाई लाज लाग्यो कि त्यसपछिको मलाई होइन कति मागिराख्ने हो कति गर्ने हो, अब अलिअलि भयो नि जिम्मेवारी अलिअलि। अब म्युजिक भिडियो खेल्न जान्छु, म्युजिक भिडियोमा अनि त्यस्तै छ, अनि कुरा तार्ने, पैसा झ्याप्पै नदिने, अनि त्यस्तो धेरै पल भयो कि मेरो। अनि आफूले डिल गर्न नसक्ने भएर म चाहिँ ह्यान्डलिङ गर्न नसक्ने भएर अलिकति खसेको कि जस्तो लाग्छ मलाई। अनि मेरो कोही सपोर्टिङ, कोही ह्यान्डलिङ गरिदिने कोही मान्छे भइदियो भने, यदि हुन्थ्यो भने राम्रै पलमा आउँथ्यो कि जस्तो लाग्थ्यो मलाई। तर ठिकै छ, अब पछि चाहिँ मैले जे जस्तो भए पनि यस्तै हुने लेखेको रहेछ भन्ने जस्तो लागेर मलाई चाहिँ त्यहाँभन्दा म त अब सोच्दै सोच्दैन कि म आफूलाई त्यो पुरानो कुराहरू सम्झिनै कस्तो कस्तो लाग्छ कि मलाई।
सबैभन्दा सम्झिँदा कसले पनि भुल्न नसकिने एउटा दुःखको कुरा चाहिँ के छ?
सबभन्दा दुःखको कुरा त मलाई राति कति 1 बजे जाँदाखेरि अब पसलहरू त खुल्ला हुन्थेन होइन। अनि त्यसपछि कहिलेकाहीँ चामल किन्नलाई पनि गाह्रो भएर एउटा चौचौ पकाएर खान्छु भन्न पनि त्यो स्थिति थियो कि मलाई। अब त्यो चौचौ किन्नको लागि 50 रुपियाँ पनि चाहिन्थ्यो होइन। मैले 50 रुपियाँ माग्दाखेरि पनि कतिजनाले इग्नोर हानेको छ कि मलाई, त्यो पनि छ कि मलाई। किनकि राति भोकै चाहिँ सुत्नु भएन नि त। अनि त्यो दिन मैले कोही कतै कडा आउने आइसरो नभएपछि त्यो दिन रातभरि भोकै सुतेर बिहान चाहिँ अनि उधारो लिएर आएर अनि मैले केही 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 खान्थेँ, अलिअलि अलिअलि पेट आउँथ्यो। अनि त्यसपछि घरमा माग्थेँ, त्यसपछि अनि घरमा मागेर अनि कहिले चामल कहिले केही अनि त्यो भ्याइएको सामान ल्याएर पकाएर खान्थेँ म। त्यस्तो गरेको थिएँ कि मैले बिचमा।
अलिकति हामीले यो बिचमा आँखा रसाएको जस्तो पनि देख्यौँ शिबुलाई। अलि बढी के कुराले अझै धेरै त्यो दुःख सम्झिए जस्तो लाग्यो? हल्का आँखा रसाएको छ, आँखामा आँसु टिलटिल पनि भयो जस्तो देख्छु मैले।
होइन त्यस्तो त होइन, मलाई कस्तो भने त्यो पुरानो कुरै नराम्रो लाग्छ कि मलाई त्यो सम्झिँदाखेरि। अब जे घोक्ने छ त्यो घोकियो, अब ठिक छ, मलाई केही लाग्दैन होइन, त्यस्तोसम्म थियो। अनि अहिले पछिल्लो समय मलाई अर्जुन दाइले चाहिँ धेरै हेल्प गर्नुभयो। अनि सुशील दाइले, हाम्रो लक्ष्मण दाइले, अनि हाम्रो विभिन्न दाइहरूले मलाई सपोर्ट गर्नुभयो। पछिल्लो समय मलाई यस्तो यस्तो भयो भनेर अनि सेयर गर्न थालेँ मैले सबैलाई। अनि दादा यस्तो यस्तो भयो के गर्ने भन्नुभयो। अनि चाहिएको कुराहरू भन न मैले गर्छु भनेपछि जब म अर्जुन दाइसँग ठोक्किन थालेँ अनि उहाँलाई मन जित्न सकेन। उहाँले मलाई चाहिएको कुराहरू दादा मलाई यस्तो चाहियो भनेपछि अनि क्युआर ल्याऊ भन्नुहुन्थ्यो। अनि क्युआरमा 1000, 1500, 2000, 3000 त्यो हालिदिइराख्नुहुन्थ्यो। गर्दा पछिल्लो समय अर्जुन दाइले गर्दा अलिकति चल्न सकेर मलाई अलिकति गाह्रो भएन। अनि त्यसपछि चाहिँ त्यो त अनि सुशील दाई हुनुभयो, हाम्रो सुशील नेपाल दाई चाहिँ हाम्रो सेतो पार्टी तपाईँले पनि चिन्नुभयो होला सायद होइन। उहाँले पनि के छ शिबु, के अवस्था पऱ्यो भने अप्ठ्यारो पऱ्यो भने भन है भन्नुहुन्थ्यो। सुशील दाइले र अर्जुन दाइले चाहिँ यहाँसम्म मलाई धान्नलाई अलिकति चाहिँ अड्डिन उ भयो। अनि पछि हाम्रो अर्जुन दाइसँग अनि सुशील दाइसँग लक्ष्मण दाइसँग ठोकेर अनि सबै कुराहरू सेयरिङ गरेर उहाँहरूले चाहिँ शिबुलाई दुःख नभओस् है, केही कमी नहोस् भनेर उहाँहरूले पुऱ्याइदिनु भयो कि।
हँसाउने शिबु आफूभित्र चाहिँ धेरै पीडाहरू पनि छन्, तर दर्शकले अहिले पनि शिबुलाई एकदम मजाकको पात्रहरू बनाउनुहुन्छ। कतिपय ठाउँमा हामी देख्छौँ भिडियोमा शिबुलाई अलिक प्रयोग गरेर त्यस्तै खालको आवाजहरू निकाल्न लगाएर अथवा शिबुको आफ्नै रियल भोइसलाई पनि मजाकको रूपमा लिने, अनि अब भनौँ न त्यसरी पनि मान्छेले भिडियो बनाइरहेको हामी देख्छौँ नि त। सायद किन शिबुलाई यसरी प्रयोग गरिएको छ होला, शिबुले यो कुरालाई चाहिँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ?
यस्तो छ, मेरो आवाज फरक भएर कारणले गर्दाखेरि सबैजनाले चाहिँ त्यसमा बनाइदिने, टोल बनाइदिने होइन। अनि के छ यो त अब यो त अर्कै छ नि, भोइसै फरक छ भन्ने, कसैले भोइस चेन्ज नगर भन्ने, त्यस्तो धेरै भेटियो कि, धेरै धेरै भेटियो, धेरै भयो। अनि मैले भने कि कसैले आफ्नो आवाज बिगारेर बोल्छ भने त्यसमा म चाहिँ गर्दैन, किन भन्दा कसैले पनि बिगारी बिगारी बोल्न चाहन्न कि। मैले पनि त्यस्तो होइन कि अब किन बिगार्छु र होइन, आफूले जे हो त्यही भन्ने हो जे हो त्यही गर्ने हो होइन। अनि पछि के भयो भने त्यो कुराले लिँदाखेरि आवाज किन यस्तो बिगारेको, किन हो, के गरेको भाइ, यस्तो गर्नु भएन नि भन्दाखेरि अनि उहाँलाई कसरी कम्प्याच गर्ने के, कसरी सम्झाउने, उहाँहरूले त रियल बिगारे जस्तो मान्ने। अनि तर मैले कहिले पनि बिगारेको पनि हुँदैन, कसैलाई झाँड्दा पनि झार्दैन, कसैलाई ठगेको पनि गर्दिनँ। तर चाहिँ यो आवाजले अनि टोलले अनि यो के कुराहरू हुन्छ नि नराम्रो तरिकाले हेर्ने दृष्टिकोणले मान्छेहरूले चाहिँ अलिकति चिन्नलाई खै टाइम लागेको हो कि र आफू चिनाउन नसकेको हो कि नजानेको, मैले आफै बुझ्न सकेको छैन कि यो कुरा।
अनि शिबुलाई चाहिँ यो खास किन मन लाग्यो होला? अब भनौँ न, बुटोलको मान्छे काठमाडौँ आउनुभयो, कलाकारहरूसँग भेट्नुभयो, जस्तो हामीले कमेन्ट देख्छौँ, हामीले कति मेहनत गर्दा कति गर्दा पनि त्यहाँसम्म पुग्न पाएका छैनौँ, तर शिबु त केही नभइकन त्यहाँ पुग्नुभयो भन्छन् क्या मान्छेले होइन। हामी कता कता देख्छौँ, तर शिबुमा पनि एक खालको एउटा मान्छेलाई हँसाउन सक्ने अथवा मान्छेहरूसँग भेटघाट गरेर त्यो किसिमले सम्बन्ध बनाउन सक्ने क्षमता मान्छेले चिन्नु भएको छैन हो। जस्तो शिबु केही नभइकन पनि त्यहाँ पुग्यो भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ मेरो कस्तो भने कलाले अब राम्रो शब्दले बोलेर अनि उहाँलाई रेस्पेक्ट गर्न सकेको भएर म त्यो ठाउँमा पुगेको जस्तो लाग्छ होइन। मैले राम्रो नजरमा हेरिदिन्छु अनि कसैलाई नराम्रो भन्दैन, कसैलाई नराम्रो तरिकाले प्याच्च बोल्दैन, नराम्रो तरिकाले भन्दैन पनि, नराम्रो तरिकाले हेर्दा पनि हेर्दैन, इफेक्ट पनि नपर्ने तरिकाले आफूले जे छ अब मनमा लागेको कुराहरू त मैले भन्छु होइन। उहाँहरूले कसरी सोच्नुहुन्छ भन्ने कुरो हो कि उहाँले कसरी हेर्नु भएको छ, कुन दृष्टिकोणले हेर्नु भएको छ भन्ने कुरो हो। मलाई लाग्छ कि किनकि जति पनि कलाकारहरूसँग भेटेँ, भिडियो बनाएँ अनि उ गरेँ होइन, उहाँहरूले चाहिँ मलाई साथ दिनुभयो कि अनि हेलो दिदी नमस्कार आरामै हुनुहुन्छ भन्ने यसो मैले फर्मेटमा बोलाउँथेँ नि त, गर्थेँ नि त। त्यही कुराले चाहिँ मान्छे दर्शकहरूले रुचाइदिनु भयो होइन। हुन त उहाँ आर्टिस्टहरूले पनि मन पराइदिनु भयो, उहाँहरूलाई प्लस पनि भयो र मैले आफूले आफूलाई पनि आफ्नोमा हालेको कारणले गर्दा पनि भ्युजहरू राम्रो जान्थ्यो मेरोमा। अब सामाजिक सञ्जालमा टिकटकदेखि इन्स्टाग्राम सबैमा जान्छ कि मेरो। कस्तो त्यो मान्छेले कुन तरिकाले हेरेछन् भनेर अब दर्शकहरूलाई त बुझाउनै सकिन्न कि। अब म त अब यो फिल्डमा गरेँ, कसरी गरेँ, कसरी चिनाएँ, म आफूले आफूलाई मात्र थाहा छ कि अरूलाई थाहा छैन कि।
शिबुलाई याद छ पहिलोपटक काठमाडौँ आइसकेपछि एकदम चलेको कलाकारमध्ये सुरुमा भेट चाहिँ कोसँग भएको थियो?
सुरुमा भेट भएको थियो मैले कहानी भन्छु मैले। सुरुमा भेट चाहिँ मैले सुरक्षा पन्तसँग, अब सुरक्षा पन्त दिदीसँग होइन, फिल्म चलेको थियो।
हो।
म भर्खर आएको थिएँ कि काठमाडौँ, अनि मैले नेपाली फिल्महरू पनि नहेर्ने, त्यति अनुभव पनि नभएको, त्यति चिनजान पनि नभएको कि। अनि त्यस कारणले गर्दा मैले चाहिँ वाउ म त अब यसो भिडियो बनाउँछु अलिअलि, मैले आफ्नोमा पनि अलिअलि हाल्छु भन्ने भयो। अनि आई प्लेसमा चाहिँ फिल्म देखाउन जानुभयो टेलरको फेरि, अनि टेलरको फिल्म हेर्न गइयो होइन। अनि टेलर हेर्न जाँदाखेरि फिल्म सिल्म हेरियो, यताउति गरियो, सबैजना बाहिर निस्किन्छ नि त, सबैजनाले पुरै बुम चढाएर अनि इन्टरभ्यू लिनुभयो कि। म भर्खर टल्ल परेर हेरेछु। अनि मैले पनि एउटा भिडियो बनाउँछु के छ र भनेर अनि दिदी आउनुभयो होइन, उहाँलाई मैले चिनेको पनि थिएन कि हिरोनी भनेर, त्यसको लागि सो सरी है। तर मलाई कस्तो लाग्यो नि हिरोनी भनेर चिनेको थिइनँ, तर सुरक्षा दिदी हुनुहुँदो रहेछ। अनि मैले भिडियो बनाएँ, भिडियो बनाएर अनि त्यतिखेर चाहिँ म होस्टेल बस्थेँ कि, अनि होस्टेल बसेर अनि मैले भिडियो सिडियो बनाएँ। हाई दिदी के छ नम्बर अनि भने म सिधै बोलेँ कि दिदी हजुरको शुभ नाम के हो भने मैले सिधै भनेँ कि। अनि उहाँले सुरक्षा पन्त हो मेरो नाम, तिम्रो नाम के हो भने कहाँबाट हो भन्नुभयो। यस्तो चाहिँ मैले मेरो नाम पनि भने शिबु भने यता ए सन्चै आरामै हुनुहुन्छ, ए ल फर्स्ट टाइम हजुरलाई भेट्न पाएँ नि भने। तर उहाँलाई मैले चिनेको थिएन, तर मैले भेट्न पाएँ भनेर उहाँलाई चाहिँ चिने जस्तो गराएँ कि मैले।